सेवा कार्यालय स्याङ्जा र उद्योगी तथा व्यवसायीबीच पुतली बजारमा अन्तर्क्रिया कार्यक्रम। एकीकृत सेवा कार्यालय स्याङ्जा र जिल्लामा रहेका उद्योगी तथा व्यवसायी सङ्घ संस्थाका नेतृत्वकर्ताबीच अन्तर्क्रिया कार्यक्रम स्याङ्जामा गरिएको छ। कार्यालयको सेवा प्रवाहलाई नागरिक मैत्री बनाउँदै उद्योग, व्यापार र पर्यटन क्षेत्रको बहुआयामिक विकासमा हातेमालो गरेर अगाडि बढ्ने विषयमा कार्यक्रममा छलफल भएको छ। कार्यक्रममा उद्योग तथा व्यवसायको दर्ता, नवीकरण, खारेजी, नामसारी लगायतका विषयमा सरलीकरण गरेर सेवा प्रवाह गर्ने, सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने, सिपमूलक तालिम र अनुदानका कार्यक्रमहरूलाई आगामी नीति तथा कार्यक्रम एवं बजेटमा समावेश गर्ने तथा उत्पादनलाई गुणस्तरीय बनाउने र समग्र स्याङ्जाको व्यावसायिक क्षेत्रलाई चलायमान बनाउनु पर्नेमा सङ्घ संस्थाका प्रतिनिधिहरूले जोड दिएका छन्। कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष महादेव श्रेष्ठ, चेम्बर अफ कमर्स स्याङ्जाका अध्यक्ष लोकनाथ रेग्मी, उपभोक्ता हित संरक्षण मञ्च स्याङ्जाका अध्यक्ष राजेन्द्र प्रसाद मरासिनी, घरेलु तथा साना उद्योग महासङ्घ स्याङ्जाका निवर्तमान अध्यक्ष सङ्गम ताम्राकार, ब्युटी पार्लर एसोसिएसन स्याङ्जाका उपाध्यक्ष माया गोर्खाली, महिला उद्यमी सङ्घ स्याङ्जाका अध्यक्ष चन्द्रकला राणा लगायतले बोल्नुभएको थियो। उहाँहरूले राज्यले व्यवसाय मैत्री वातावरण बनाउँदै जानुपर्ने र निजी क्षेत्र सरकारसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। कार्यक्रममा एकीकृत सेवा कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेलले यस किसिमको कार्यक्रमले सरकार र निजी क्षेत्रबीचको सम्बन्ध सुदृढ हुनुका साथै कार्यालयबाट प्रवाह हुने सेवामा सुधार गर्न टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उद्योग, व्यापार र पर्यटन क्षेत्रको विकास र विस्तारले नै रोजगार प्रवर्धन भई मुलुकको समग्र विकास तथा समृद्धिमा सहयोग पुग्ने भएकाले जिल्लाका 11वटै स्थानीय तहका उद्योगी तथा व्यवसायीसँग अन्तर्क्रिया कार्यक्रम गरी प्राप्त सुझावलाई कार्यान्वयन गर्दै लगिने उहाँको भनाइ छ। एकीकृत सेवा कार्यालय स्याङ्जाका प्रमुख पौडेलको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन अधिकृत खुमलाल ढकालले गर्नुभएको थियो।